बनाएर खाने हो। आज चाहिँ बिदाको दिन पनि हो। फेरि खाँदैछ किराले यस्तो यो के दामी फुल देखिरहेको छ। हिजो पानी परेकोले गर्दा मै परेको निरकुमार।
काम छैन त्यस्तै। कतिचोटि चाहिँ फोन गरेँ कि
कालो भयो त।
बस।
हिजोको बर्थडेले आज नाच्नु त राम्रै कुरा हो नि।
हो त।
दिनभरि ढुङ्गा फुटाएछ, रातभरि घाइम बस्छ, अनि कहाँबाट?
के लगाएको यस्तो यो? काले दलले निस्किँदा यहाँ हाम्रो सनम सरको खबर के छ?
अघि ठेकदार
मासु उठ्यो त भान्जी।
खाँदै खुवाउनु पर्दो रहेछ, चेकिदिन्थ्यो त पहिले त।
तरकारी अब पाते कराई बसा हो भन ब्लग हो।
होइन, खाना त अब नबसाउनु न,
हिजो एक दिन जोतेर गल्छ।
हिजो जोतिनँ मैले।
कहाँ?
2000को मासु छ साथीहरू, दुई धामी सुँगुरको मासु लिएर आउँदैछु म चाहिँ। मोबाइल भेट।
नेवार त नेवारै दियो होला नबोल।
ल।
पछाडि बदल पो लड्छ।
सो हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो एउटा अर्को नयाँ भिडियोमा। आयो हजुर एकदमै आरामै हुन्छ भन्ने आशा पनि गर्दछु अनि म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि म चाहिँ आज चाहिँ आइतबार हो, तर पनि 2 दिन छुट्टी दिएको छ नि त सरकारले, अनि त्यसले गर्दा आज पनि हाम्रो बिदा छ। अनि बिदाको दिन घरमा यसो कामहरू गर्नुपर्ने छ, त्यही भएर आज घरको कामहरू गर्ने हो। तर म चाहिँ अहिले बिहानै निस्केर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अहिले सुँगुर काट्नु जाँदैछु साथीहरू। पर नानाको सुँगुर काट्ने आज। अरे अनि निरकुमारले फोन गरेछ, बिहानदेखि कतिचोटि फोन गरिसक्यो, निरकुमारले फोन गरेको गरेको छ। अनि म चाहिँ अब जाँदैछु, बिहानै आउनु भन्दै थियो, तर बिहान चाहिँ अब यताउता कामहरू गर्दाखेरि बिहान बितिहाल्यो। अहिले चाहिँ 7 बजिरहेछ। अनि म चाहिँ लागेको सुँगुर काट्नलाई। सुँगुर काट्ने, सुँगुरको मासु लिएर भरे टक्क बनाएर खाने हो। आज चाहिँ बिदाको दिन पनि हो। त्यही आजको भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि कुन कुन ठाउँबाट दिन्छ कमेन्ट गरिदिनु होला। अनि कन्टिन्यू भिडियो ल्याउनु सकेको छैन, त्यसको लागि चाहिँ सरी होइन। अब भिडियो कन्टिन्यू ल्याउन त सकेको छैन, त्यही पनि सपोर्ट र माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ thank you तपाईँहरूलाई भन्दै आजको भिडियो हेरेर इन्जोय गर्नु होला है त साथीहरू। अनि 2-3 दिन भएको थियो घाम लागेको, घामले चाहिँ सबै अलैँचीहरू सुकिरहेको थियो। फेरि हिजोदेखि चाहिँ हिजो बेलुका चाहिँ राम्रो पानी पऱ्यो, पानी परेर चाहिँ अलैँची राम्रो भइरहेछ। तर देख्नु सक्नुहुन्छ है अलैँचीको टुसा भर्खर निस्किँदैछ होइन। यो किराले एक यसरी खाँदैछ किराले यस्तो यो के सब सकिसकेछ यार। टुसा भर्खर निस्किँदै गरेकै ठुल्ठुलो पात सकेर चाहिँ यी मसिनो पात चाहिँ किराले यसरी खाँदैछ। यहाँ पनि देख्न सक्नुहुन्छ है, ठुल्ठुलो पात सबै खाइसकेर यी टुप्पी टुप्पी सबै खाइसकिरहेछ। अब यसलाई यसको यत्रो भइरहेछ किरा पनि। ए यसलाई त यहीँ मारिदिन्छु म। देख्न सक्नुहुन्छ यस्तो धेरै किरा हुन्छ होइन, यसले चाहिँ पात सबै खाइदिन्छ र अलैँची नै मासिदिन्छ के। लु त यो सबै यो पात, यो पाटा चाहिँ सबै एउटै बिना सिक्रा बनाइसकेको छ, देख्न सक्नुहुन्छ। दबाई हान्दासम्म पनि मर्दैन क्या यो। भर्खर निस्केको टुसाहरू पनि सबै खाइसकिरहेको छ, सबै वस्तुले खाए जस्तै बनाइसक्यो टुसाहरू पनि। त्यो यसको लागि चाहिँ अब के गर्नुपर्ने हो होइन, हल्का दबाईहरू पनि हान्नु पर्ला जस्तो छ। हेर्न सक्नुहुन्छ है, भर्खर यस्तो राम्रो टुसा निस्किँदैछ यति साह्रै। ए अलिअलि टुसा निस्केको पनि छिन्द्रो बनाएर खाइरहेछ है, नसकिने भयो किरादेखि। त्यही हो साथीहरू, म चाहिँ लागेँ अब उतातिर। अब एक दिन पछाडि पातहरू काटेर डढाउने ओर्ने कामहरू हुन्छ होला। Let's see के के हुन्छ होइन, त्यो भिडियोलाई हेरेर चाहिँ इन्जोय गर्नु। अरे वाह अरे वाह, यहाँ चाहिँ यस्तो दामी फुल फुलेछ है हाम्रो साइला बाजेको घरमा। यति राम्रो फुल, दामी फुल देखिरहेको छ हिजो पानी परेकोले गर्दा क्लियर। गुड मर्निङ, नमस्ते। मै पारिसक्नु भएको? ल हेर लुके कि। ल भर्खर आगो फुक्दैछ फेरि।
ए कताबाट आउनुभयो बाबा?
म त्यहाँ खेतमा झारिरहेको थिएँ, हो कि भनेर।
ए
अनि
ए हेलो, म अस्ति 2 गते 3 गते आएको मामा। ए बाबै के गरेको निरकुमार?
काम छैन त्यस्तै। कतिचोटि चाहिँ फोन गरेँ कि तिमीलाई,
कसलाई? यहाँ फोनै आएको छ नि त।
फोन उठाउनुहरू छैन,
यहाँ त रक्सी उत्रिसकेको छ त मान्छे। तपाईँ चाहिँ रक्सी पार्ने भएको?
मान्छे नभएर यहाँ।
अनि यत्रोजना क्या ऊ यहाँ छ एकजना हो। के मुख धुनु यस्तो राम्रो छ होइन? है ओ अरे गुड गरौँ न। के भएर हात सुन्यो?
राजे यता खर्च
यो के भयो?
रिङ्गाले
हँ केले कहाँ चिलो?
मौरीले हौ के को अरिङ्गालले हुन्छ।
खुन त निकाल्दैछु।
ए लडिसकेछ त।
चोक आउने भने चाहिँ आउनु जाउँ भनेर भनेको हो।
म त बियर खुवाउँछु आउँछु भने भन्थ्यो भने
भन
कस्तो भनेन त तिमीले हिजो भनेन?
यत्तिकै त भइरहेको थियो, म माथि हिजो अनि यस्तै यस्तै भएर निक्लेको होइन कान्छी।
शङ्कै लाग्छ है मलाई त।
तल्लो छेउरा माथिल्लो छेउ हुँदै पक्रिँदै निक्लेको 4-5 टेकेर होइन इन्जाले।
आइज मुख धु त तातो पानी, तेरो कालो सबै जान्छ।
खोइ यहाँ मुख हेरौँ के भयो मुख त अनि कालो न कालो भयो त।
बस्नु यहाँ बस।
टिका लगाऊ।
हेर न फेरि
के के लाग्छ यहाँ सुँगुर काटेको ठाउँमा केटाकेटीलाई?
कति पानी लाउनु भयो?
बस।
अङ्कल अङ्कल थोरै अङ्कल
कान त पाकेछ।
बस।
हजुर।
बस्नु नपक्नु हामीलाई। बस भनेको बस्न, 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 बस्न।
आफ्नो बिहा आफै, आफ्नो बिहा आफै गरेको नि त्यही सिकेको
कता हिँड्छ?
बर्थडे खाएर ज्यान बनाएर आएछ।
यतै आएको नि कत्रो
लाई उनी सब बहिनी उपर राख्नु मैले।
लागेछ पुछार अरे, पुछार लागिसक्यो।
हेर्नु न हिजो छेरेको छेरै छेटपाटे चलेर झर्ना रह्यो।
तिनचोटि छेरे कट्टु हो भने त।
हिजोको बर्थडेले आज नाच्नु त राम्रै कुरा हो नि।
र त हामी थिएन नि त हिजो, आज छौँ। आज
भान्सा चाहिँ लागेको छ ल है। लाउरे त अब खोलातिर गइसक्यो।
लाउरेले त बेलुका मात्रै हो,
लाउरे त खोलातिर
बेलुका मात्रै जोसिन्छ लाउरे, दिउँसो त चुपचाप लागेर बस्छ। बेलुका चाहिँ फोन गरेर बोलाउँछ लाउरेले।
फेरि लाउरे सरा अरे फेरि पापा झन् खान्छ भने अहिले नाच्दाखेरि नि के गर्ने?
हिजो ठुलो हल्ले खान्छ त्यही हल्ले त पुग्लो लड्यो भाइ।
गाह्रो छ जिन्दगी, दिनभरि ढुङ्गा फुटाएछ, रातभरि धामी बस्छ, अनि कहाँबाट
को काट्छ?
कस्तो बस्छ धामी?
पक्र चाहिँ
धुपारे बुढाबुढी धामी बसेपछि धुपारे चाहिन्छ, धुपारे पनि
अलिक मात्रै हो।
ल को जान्नेले भेटाउँछ।
अब कहाँ जानु पार्टी खानु 85 रुपियाँ जितेर?
पछि धार्मिक हाल्दा हुन्छ।
के लगाएको यस्तो यो?
यहाँ दुई छ नि त, 25 हाल्नुपर्छ।
टल्किँदो रहेछ क्या उता फर्किँदा चाहिँ रात रातै भएर।
फुटाउन पुगेन भने
कति भयो अङ्कल?
25 को भाग।
25 हाल्नु भयो? अहिले 26 हुने।
हजुर।
मोबाइलको पावर यस्तो हुन्छ कि मान्छे सब भागिदिन्छ गुटुङ टुङ यस्तो मोबाइल त। आमामा, किन के न्यु खोजेको भनिदिनु न मान्छे।
यस्तो नगर्नु, कस्तो गर्नु त?
कराई मुनि लुकेको मसला चाहिँ
कालै दलेर निस्किँदा यहाँ कस्तो देखिन्छ। मासु भुट्नु भएको, हात भुट्नु लाग्नु भएको?
हात भुट्नु खोजेको।
यता भुटन हुँदैछ तयारी, यता तेल काट्नु हुँदैछ। हाम्रो सनम सरको खबर के छ? हेर न लजाएको पुरा भिडियो बनाइहिँड्छ यो मान्छे, हो कि होइन भन्नु त भान्जी? निकै भिडियो बनाउँछ बनाउँदैन यो मान्छे, पुरा लजाउँछ अहिले चाहिँ। यहाँ मासु भुट्नु हुँदैछ हाम्रो भान्जी चाहिँ, बाहिर मासु काट्दैछन्। आमा, के साह्रो लजाएको हो यो मान्छे त यार। र त भ्लग बनाउँदै हिँडिरहेको हुन्छ लजाएर पुरै हो। लाजले त भुत्तुकै रहेछ नि त अनि।
अलि मेजमान चाहिँ उतै हुन्छ है दाजु।
माथि
मामा भने अलिक राम्रै हुन्छ।
मासु त विनोदहरू थाहा छ होला नि नभए।
कम भयो त्यो त।
कान्छा आइपुग्नु भयो।
अघि ठेक्दा बिर्सेको रहेछ क्या।
ठेक्दा बिर्सेछ नि त, अघि ल भयो।
बढ्छ। बुढोले खोइ।
उफ्रेर करन्ट चाहिँ निकाल्नु पर्छ त्यहाँ।
झरेको हो भन्छ फेरि।
पकाएर खान्छ कि काममा जाने होला?
19 भयो नि।
हजुर, म हिसाब गर्छु।
उठाइदियो केटा।
एक धार्नी
फोन दिने कि?
अहिले थप्दा पनि।
कता हेरेर बाबा चारवटा उठाउनु भयो तपाईँले।
हाम्रोमा छैन कुकु।
एकैचोटि भनेको छ कि छोरीले एकैचोटिमा अब त बिसौली भएको कि बिसौली नै हुन्छ है।
25 धार्नी मासु उठ्यो त भान्जी।
खाँदै खोल्नु पर्दो रहेछ, चेक दिन्थ्यो त पहिले त। अहिले त खाँदै खोल्नु पर्दो रहेछ नि।
अनि ए खुकुरी
आज अङ्कल पनि श्रमदानमा जानु।
हजुर।
कति खेताला भइसक्यो?
मिस्त्री हजुर।
तरकारी अब पाते कराई बसा हो भन ब्लग हो। यी बसाउँदा नि हुन्छ आज त।
भातले यता घाँससँग भात साथ यतै खाने घरमा पकाएर राख्नु पर्दैन।
अनि जाने होइन,
भाँडै लिएर यतै
यतै भाँडा यता ल्याउने घाँससँग यतै।
हो त्यसको अङ्कल
हामी पाँचजना त परिवार छौँ नि।
अलि मात्रै हो, केही छैन त्यतिको। ल
मान्छ त्यतिको। अलिकति मात्रै एउटा टुक्रा काटेर दिनु न।
उसले सुँगेर त खान्थ्यो।
हौ त्यति काटिदिनु न, अलिकति त काट्नु भनेको नि। भयो त्यति पुग्छ।
यति नै होला ल। यति।
हात खुट्टा नि धुन्छौ? ल सुँगुर काटेर हात खुट्टा धोयो है मान्छेले।
फोन लागेको छ नि त। अहिले पिसाउँछ अनि हात खुट्टा धोएन भने त रुन्छ अनि।
कोइलामा बस्नु आँट्नु कोइला। निर्कुमार भुटन खाउँ भुटन।
हुन्छ। हाम्रो ठेकेदार
ठेकेदारलाई
आउनु।
3 दिन त डह्रो हान्दैछु।
के हो पारा यस्तो?
हान्नु त हान्दै गनाउँदैछ होला बन्चरोले ऊ मेसिनले।
ए मेसिन होइन हो, म मेसिन चलाउनु जान्ने भए मैले के के गरिसक्थेँ।
बन्चरोले हान्नु
म मेसिन चलाउने भए त नि गाडी यो ट्राक्टर गुरुङ कहाँ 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 पुग्ने यो मेसिन चलाएर।
भान्जी पकाएको पकाएको हामी खाएको खाएको है। के साह्रो लजाएको।
डाँडा चाहिँ बन्चरोले चिर्नु भयो कि मेसिनले चिर्नु भयो भनेर सोधेको क्या।
केले चिरेछ? बन्चरोले।
तर कसैले त मेसिनले चिर्छ नि त।
मेसिनले चिर्ने, अब मेसिन आइहाल्यो।
मिठो छ।
मेसिनले च्याचेर बनाएको रहेछ कि चिरबाट चिरबाट निक्ल्दो रहेछ क्या, फेरि मेसिनले पनि हुँदो रहेछ।
हुन्छ अरे।
त्यसो हुँदो रहेछ त त्यो अलिकति काठ काट्ने खालको अलिक सानो मेसिन हुँदो रहेछ क्या।
सामान के छ, केही पनि छैन।
हिँड्नु नसकेको हो।
गलेर गलेर गोरु जोत्दा जोत्दा।
फेरि गोरु जोत्दा गर्दा खालि गोरु जोत्दा जोत्दा मैले जोतिनँ।
हिजो एक दिन जोतेर गल्छ।
हिजो जोतिनँ मैले।
कहाँ?
यहाँ माथि साह्रो कुदाएको उल्टो नारेर गोरुले।
एकछिन बिहान एक घन्टा, एक घन्टा पनि होइन होला।
कस्तो झगडा पर्ला है तिम्रो र मेरो।
आधी घन्टाको काम।
ल साथीहरू, सुँगुरको मासु लिएर आइँदैछ यहाँनिर। म चाहिँ दुई धार्ने।
मकै छर्दा पनि यसो गरेर जोत्दो रहेछ, त्यही सियोमा फेरि त्यही सियो खप्टिएर।
अनि बाजो हुँदैन?
बाँझो भयो हुन्छ त नि।
अनि त्यो चाहिँ छरेको नछरेको के भयो?
उम्रिन्छ नि त नि।
हेत्तेरिका।
अलिक यतिको ठ्याक्कै एक बित्ताको फाँट हानेर जोत्ने हो क्या मकै छर्दा।
आम्मामा, सिकाएको छ नि फेरि।
जसै पनि मकैको दाना फुट्ने त।
मासु बोकाइरहेको छ, ऊ चाहिँ दुईवटा हात हल्लै गफ लाउँदैछ। यो देख्नु सक्नुहुन्छ साथीहरू, मासु 2000को मासु छ साथीहरू, दुई धार्ने सुँगुरको मासु लिएर आउँदैछु म चाहिँ।
केटाले घरभित्रै पकाएर खायो क्या मासु?
काले ल बोक्नु बोक्नु सर एकछिन।
केटाहरूले मासु घरमै पकाएर खायो क्या?
होला नि, बोक्नु बोक्नु एकछिन। ल साथीहरू, म चाहिँ दुई धार्ने मासु लिएर आउँदैछु आज। उफ, यो उकालो हिँड्दा हिँड्दा साह्रो परिसक्यो, माथिसम्म छ उकालो अझै। ए निरुकुमार सर एकछिन बोकौँ त, साह्रो पऱ्यो यार,
मासु नउठ्दा त गाँठे भेडारी काम गर्नु पनि
गाह्रो पऱ्यो।
गाह्रो।
म भएपछि उठाइदिइहाल्छु नि, के चिन्ता गर्छौ। ल बोकेर हिँड।
ढिला पुगाएको भए फेरि यस्तो हुँदैन थियो नि त, गाँठो भएन नि त।
ल हाम्रो निरुकुमार सरले सुँगुरको मासु बोकेर लाग्नुभयो। आइया, म चाहिँ सुँगुरको मासु सुँगुर काट्नु भनेर
ए साँच्ची एक धार उता पनि लगिदिएर हुन्थ्यो त साथी।
पैसा दिँदैन त अनि।
पैसा किन दिनु?
मैले चाहिँ बिहान गएको सुँगुर काट्नलाई दिनभरि मकै छरिएर अहिले भर्खर बेलुका फर्किँदैछ। नानाहरूको मकै छरियो, रुनै खोजेर सघाइदिएको निरकुमारलाई।
हो, रुनु चाहिँ खोजिनँ है,
बिचरा अनि मकै नछरौँ होला भन्नु थाल्यो, अनि माया लागेर सघाइदिएको।
गफ नगर न, गफ नगर।
ल साथीहरू, सुँगुरको मासु लिएर आउँदैछु म चाहिँ। बिहान गएको खासमा बेलुका आउँदैछु म। घरबाट कतिचोटि फोन गरिसक्नुभयो।
उता देउराकोटमा
निन्द्रा झुल्दै बस्दै
ए यिनीहरूलाई किडनीहरूको बोलाउँछ नि त।
ल मोबाइल भेट।
भोलि ऊ नेवार कमाइ पनि भोलि बिहे नै छ।
नेवारको त नेवारमै बिहा होला, नबोलाउनु होला।
ए
अनि दिपकैमा काट्दैछ भोलि।
2 बजी आजै जन्ती आउने रे, 2 बजीदेखि जग्गे गरेर उज्यालो हुँदा अनुहाउने अरे।
भोलि बिहान
मसला कुटौँ न सर, हाम्रो सर मसला कुट्ने ठुलो ज्यानले
त्यो निन्द्रा लागेको। ए नि को हो त छोटे? हाँस्छ पनि रहेछ त। यता आउँछ ल।
त्यसलाई धेरै दिनको निन्द्रा छ नि त बिरामीले।
विवेक बनाएको छ यिनीहरूले।
क्यामेरा लाग्यो नि त।
उसले पनि हेर्दैछ मजाले हो।
आफूले हेर।
स्याहार के भएको त नि?
उक्क्या उक्की
घाँटी ट्याप्प भइसक्यो त।
के भएर घाँटी बस्छ क्या?
होइन, अस्ति के हो?
अरू हो नि।
होइन, हेर्दैछु म।
नजिकै त तपाईँ त्यसो हुँदा फेरि भाइ।
ल तिमीलाई लगाइदियो भने सुषमा तँलाई गएर मार्छ।
होइन, एकैचोटि घाँटी बस्छ नि त।
होइन, हिजो अस्ति के हो?
ए
ल
पछाडि बदल पो लड्छ त।
त्यो गइसकेछ है, त्यो गाडी एउटा धर्नु।
भाइ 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 लड भाइ कता भाइ
निरकुमारले मसला पिसेको आज कस्तो होला त नि।
खै पानी ल्याउने हो।
नुन लाउन कता?
नुन पिसा।
पर्दैन, नलगाए नुन लाग्छु मैले।
होइन, नुन लगाउनुपर्छ। हो त्यहाँ।
मैले लगाएको छु क्या नुन।
हो, त्यो पिस्नुपर्छ नुनमा।
एकै दिनको काम हो। काटेको काठ दाउरा के, ए, काटेको दाउरा के हुन्छ?
ए यो पट लैजा।
अस्ति एकादेखि काट्नु।
ओ सुषमा,
बलडाँडा पुरानो घर मुनि नै होला, 60 भारी होला रे।
यो पनि लैजा।
पोख्छ नानीले, पोख्छ नानीले।
आज कन्यादान खाना खुवाइछ, भोलि बिहान मधु भाउजूले खुवाउनु नै छ। नानाहरू यता चाहिँ बेसी
उनी बाबाले भात पकाउँछ नि त, पसाउँछ भर्खरै।
बुढी आमाले होइन,
बुढी आमा।
पस्न त पसिहाल्छ नि, पकाउने मान्छे त अरू नै छ।
बिचराहरूले होइन।
भने खाने भए चाहिँ
मै हो।
सुषमा कता गयो?
गयो सुत्नु।
खाएन त्यसले?
अँ, जिउ त खाएन।
भोलि अब भोलि
अगाडि क्या रोटी ढुक्कै खायो नि त अनि।
रोटी भन्दा पनि बिचरा त्यो सानो जस्तो होइन।
के हो, बिहान पनि भात खाएको त्यो अब ऊ अर्को सुम्निया जस्तो होइन नि।
यहाँ खल्ती दिएको थियो कृष्ण भाइ।
छ होइन।
भाँडा पर्ला है, राम्रो बिचको लाग्ने रहेछ।
यो पल्लो बाजेलाई बडो
ढेडी त झर्दैन जस्तो छ त।
भोलि पकाउने।
झोल लाउन अलिक पुग्छ।
झोला ल भयो मार
मार्छ है।
सुपको पानी तताउँछ थप्नु।
कडा छ। तपाईँ।